अहिले कस्तो खालको माहौल छ भने देशको यो चाहिँ बदलिँदो राजनीतिक र यो ट्याक्सी व्यवसायको एउटा चरम अहिलेसम्म भइरहेको व्यथिति र आम जनताले या आम ट्याक्सी ड्राइभरले भोग्नु परेको चाहिँ समस्या भनेको चाहिँ यहाँ ठुलो छ। अब अहिलेसम्म सरकारले, हिजोको सरकारले हैन चाहिँ जुन हिसाबले हेरिरहेको थियो त्यो चाहिँ अब सम्पूर्ण चाहिँ ट्याक्सी चालकहरूले अनुभूति गर्नु नै भएको होला। त्यो चाहिँ एकदम कस्तो भने दलालको रूपमा एउटा हाम्रो चाहिँ संस्था पनि दलाल पुँजीपतिले चलाएको जस्तो अवस्था त्यतिखेर थियो। तर अहिले नयाँ सरकार आउँदै गर्दा अब हामीले भन्न चाहेको चाहिँ के छौँ भने अहिले यी जुन पुराना ट्याक्सी छन् 2003-04 का यी ट्याक्सीको मूल्य चाहिँ उहाँहरूले एउटा नम्बर प्लेट बराबर 14-15 लाख रुपियाँको चाहिँ उहाँहरूको माग, एउटा चाहिँ गाडी बेच्ने भन्दा पनि बिकाउने बिचको बिचौलियाको चाहिँ माग भइरहेछ अहिले 15 लाख रुपियाँ भनेको चाहिँ 2003 मोडल र 4 मोडल सकिएका गाडी त आज 3 वर्ष भइसके। 3 वर्षसम्म पनि उहाँले ट्याक्सी प्लेट लिएर चाहिँ राख्नु भएको छ, एउटा अचार हाले जस्तो थुपार्नु भएको छ भने उहाँका गाडी अब के गर्ने, हामीले किन्नुपर्ने उहाँको 15 लाखमा 3 वर्षपछि पनि, या त्यसको डेट चाहिँ 3 वर्ष अघि नै सकिएको गाडीलाई चाहिँ अब उहाँले मूल्य लगाउन मिल्छ? यो त स्वतः ख्यारेज हुनुपर्छ यी प्लेटहरू, र नयाँ प्लेटहरू जुन छन् ती प्लेटहरू सरकारले दर्ता गर्नुपर्छ। अब किन ख्यारेज हुनुपर्छ त्यो पनि म भनिदिन्छु। कुनै पनि चिज भनेको स्टक राखेर बेच्न पाइँदैन। उहाँले आज गाडी स्टक देशमा या यो चाहिँ तपाईँको नगरपालिकाभित्र राखिदिँदाखेरि आज ट्याक्सीको रेट बढेर गएको हो नि त। त्यो कसले बढायो भन्दा उहाँले बढाउनु भयो। कसरी बढाउनु भन्दा सामान स्टक राखेर होइन, कसरी भन्दा एउटा भन्सारमा चाहिँ अब बढ्न थाल्यो माल भन्दा सूर्य चुरोट लुक्छ यहाँ सबभन्दा पहिले क्या, करेन्ट चाउचाउ लुक्छ यहाँ, किनभने मूल्य बढाउन लुक्छ नि त। भने यो अहिले ट्याक्सीलाई सेम त्यही हिसाबमा चाहिँ उहाँहरूले चाहिँ बजारीकरण गर्नको लागि 3 वर्ष 2 वर्ष गाडी होल्ड गरिदिनु भइरहेछ। यो होल्डिङको उहाँहरूले गाडी होल्डिङ राखेको सो कर पनि बुझाउनु पर्छ उहाँहरूले अब सरकारलाई नै, किनभने गभर्मेन्टले दिएको चिजलाई होल्ड गरेर राख्न पाउँदैन। कि गएर तत्काल काटेर गभर्मेन्टसँग डिस्कस गर्ने हो, होइन भने उहाँले मेरो सम्पत्ति बढ्छ भनेर नम्बर प्लेट कहिले पनि बढ्दैन सर। नम्बर प्लेट भनेको गभर्मेन्टले एक्सक्युज गरेको चिज हुन्छ, हामीले त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ। डिस्पोज भनेको 20 वर्षमा गर्ने भनेर भनेको छ होइन, तर उहाँले डिस्पोज त गर्नुभयो, तर कुन हिसाबमा गर्नु भन्दा एउटा कागजी हिसाबमा गरेर प्लेटलाई चाहिँ घरभित्र लगेर राख्नु भएको छ आज। त्यो जनताले चढ्न पाएको छैन। आजभन्दा 3 वर्ष अगाडिदेखि 5000 ट्याक्सी जनताले किन चढ्न पाएन त? त्यो ट्याक्सी कोसँग छ होइन? या त यातायात विभागले हामीलाई जवाब दिनु पर्यो यो ट्याक्सीका नम्बर फलाना मान्छेसँग छ भनेर, होइन भने त्यो व्यक्ति मसँग छ भनेर आजकै दिन आउनु पर्यो यातायात, होइन भने यो ट्याक्सी चल्दैन। अब यी जति प्लेट छन् यी ख्यारेज हुन्छन् र जतिवटा प्लेट छन् त्यसमध्येमा 2000 ट्याक्सी थप भएर काठमाडौँको चाहिँ अहिले मापदण्ड।
ल, हामीसँग स्वतन्त्र ट्याक्सी व्यवसायी महेन्द्र खड्का सर हुनुहुन्छ। सर नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु हजुर।
आज के तपाईँहरू हुलै बाँधेर यातायात व्यवस्था विभागमा आउनु भएको छ कि मान्छे कुट्ने गरी आउनुभयो क्या?
होइन, अब विशेष त अहिले कस्तो खालको माहौल छ भने देशको यो चाहिँ बदलिँदो राजनीतिक र यो ट्याक्सी व्यवसायको एउटा चरम अहिलेसम्म भइरहेको व्यथिति र आम जनताले या आम ट्याक्सी ड्राइभरले भोग्नु परेको चाहिँ समस्या भनेको चाहिँ यहाँ ठुलो छ। अब अहिलेसम्म सरकारले, हिजोको सरकारले होइन चाहिँ जुन हिसाबले हेरिरहेको थियो त्यो चाहिँ अब सम्पूर्ण चाहिँ ट्याक्सी चालकहरूले अनुभूति गर्नु नै भएको होला। त्यो चाहिँ एकदम कस्तो भने दलालको रूपमा एउटा हाम्रो चाहिँ संस्था पनि दलाल पुँजीपतिले चलाएको जस्तो अवस्था त्यतिखेर थियो। तर अहिले नयाँ सरकार आउँदै गर्दा अब हामीले भन्न चाहेको चाहिँ के छौँ भने अहिले यी जुन पुराना ट्याक्सी छन् 2003-04 का यी ट्याक्सीको मूल्य चाहिँ उहाँहरूले एउटा नम्बर प्लेट बराबर 14-15 लाख रुपियाँको चाहिँ उहाँहरूको माग, एउटा चाहिँ गाडी बेच्ने भन्दा पनि बिकाउने बिचको बिचौलियाको चाहिँ माग भइरहेछ अहिले 15 लाख रुपियाँ भनेको चाहिँ 2003 मोडल र 4 मोडल सकिएका गाडी त आज 3 वर्ष भइसके। 3 वर्षसम्म पनि उहाँले ट्याक्सी प्लेट लिएर चाहिँ राख्नु भएको छ, एउटा अचार हाले जस्तो थुपार्नु भएको छ भने उहाँका गाडी अब के गर्ने, हामीले किन्नुपर्ने उहाँको 15 लाखमा 3 वर्षपछि पनि, या त्यसको डेट चाहिँ 3 वर्ष अघि नै सकिएको गाडीलाई चाहिँ अब उहाँले मूल्य लगाउन मिल्छ? यो त।
सोद्धा ख्यारेज हुनुपर्छ यी प्लेटहरू र नयाँ प्लेटहरू जुन छन् ती प्लेटहरू सरकारले दर्ता गर्नुपर्छ। अब किन ख्यारेज हुनुपर्छ त्यो पनि म भनिदिन्छु। कुनै पनि चिज भनेको स्टक राखेर बेच्न पाइँदैन।
हो
उहाँले आज गाडी स्टक देशमा या यो चाहिँ तपाईँ नगरपालिकाभित्र राखिदिँदाखेरि आज ट्याक्सीको रेट बढेर गयो हो नि त। त्यो कसले बढायो भन्दा उहाँले बढाउनु भयो। कसरी बढाउनु भन्दा सामान स्टक राखेर होइन। कसरी भन्दा एउटा भन्सारमा चाहिँ अब बढ्न थाल्यो माल भन्दा सूर्य चुरोट लुक्छ यहाँ सबभन्दा पहिले क्या, करेन्ट चाउचाउ लुक्छ यहाँ, किनभने मूल्य बढाउन लुक्छ नि त। भने यो अहिले ट्याक्सीलाई सेम त्यही हिसाबमा चाहिँ उहाँहरूले चाहिँ बजारीकरण गर्नको लागि 3 वर्ष 2 वर्षसम्म गाडी होल्ड गरिदिनु भइरहेछ।
हो
यो होल्डिङको उहाँहरूले गाडी होल्डिङ राखेको सो कर पनि बुझाउनु पर्छ उहाँहरूले अब सरकारलाई नै, किनभने गभर्मेन्टले दिएको चिजलाई होल्ड गरेर राख्न पाउँदैन।
हो
कि गएर तत्काल काटेर गभर्मेन्टसँग डिस्कस गर्ने हो, होइन भने उहाँले मेरो सम्पत्ति बढ्छ भनेर नम्बर प्लेट कहिले पनि बढ्दैन सर। नम्बर प्लेट भनेको गभर्मेन्टले एक्सक्युज गरेको चिज हुन्छ, हामीले त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ। डिस्पोज भनेको 20 वर्षमा गर्ने भनेर भनेको छ होइन, तर उहाँले डिस्पोज त गर्नुभयो, तर कुन हिसाबमा गर्नु भन्दा एउटा कागजी हिसाबमा गरेर प्लेटलाई चाहिँ घरभित्र लगेर राख्नु भएको छ आज।
हो
त्यो जनताले चढ्न पाएको छैन। आजभन्दा 3 वर्ष अगाडिदेखि 5000 ट्याक्सी जनताले किन चढ्न पाएन त? त्यो ट्याक्सी कोसँग छ होइन? या त यातायात विभागले हामीलाई जवाब दिनु पर्यो यो ट्याक्सीका नम्बर फलाना मान्छेसँग छ भनेर, होइन भने त्यो व्यक्ति मसँग छ भनेर आजकै दिन आउनु पर्यो यातायात, होइन भने यो ट्याक्सी चल्दैन। अब यी जति प्लेट छन् यी ख्यारेज हुन्छन् र जतिवटा प्लेट छन् त्यसमध्येमा 2000 ट्याक्सी थप भएर काठमाडौँको चाहिँ अहिले मापदण्ड जति रोड बढ्यो हाम्रो भनौँ वरिपरि चाहिँ सहरका वरिपरि रिङ रोड बाहिरतिर पनि अहिले 2000 ट्याक्सी धान्न सक्ने रोड बनेका छन्।
हो
केही नभए तपाईँको 4400 किलोमिटर रोड लगभग भनेको छ होइन। 4400मा अब भन्दाखेरि हाम्रो काठमाडौँ ललितपुर भक्तपुरमा पर्छ होला। अब विशेष हामीले त्यसको खाका त हेरेको छैन, एउटा सुन्नेको भरमा भने हो। तैपनि हामी गाडी गुडाउँदै गर्दा हामीले देखेको रोड चाहिँ अहिले लगभग 2000 ट्याक्सी प्लस यी सकिएका अहिले जति छन् मापदण्डबाट सकिएका ट्याक्सी प्लेटहरू थप गर्दाखेरि हामीले अहिले गाडी पुग्ने अवस्था छ। तर हाम्रो माग भनेको सोद्धा ट्याक्सी खोल्नुपर्छ, सबै ट्याक्सी हुनुपर्छ भन्ने पनि होइन। हाम्रो माग एउटा के छ, सम्पूर्ण अथोराइज जति पनि छन् देशमा बसेका गाडी बेच्ने कम्पनीहरू, उहाँहरूले गाडी बेच्ने र यो तपाईँको चाहिँ हाम्रो टाटा कम्पनीले गाडी बेच्ने अथोराइज कम्पनीले कर बराबर तिरेको छ है। त्यो हदमा चाहिँ हामीलाई के चाहियो, हामी जुनै गाडी पनि चढ्न सक्छौँ। अहिले हामी सक्षम भइसकेका छौँ, या सस्तो गाडी किन्न हामी चाहन्छौँ या 2 लाखको चाहन्छौँ या 8 लाखको चाहन्छौँ, त्यो हाम्रो सोमर्जी हुन्छ। राज्यले 2-3 वर्षसम्म ट्याक्सी होल्ड गराएर बेच्नुको अर्थ चाहिँ एउटा व्यापारीलाई फाइदा गराउन खोजिरहेछ, राज्यले नै व्यापारीलाई फाइदा गराइदिरहेछ। तर त्यो होइन। हामीले आज रासोपाको सरकार र बालेनजीको सरकारलाई हामीले यो आग्रह गर्दैछौँ कि यो देशभित्र या यो महानगरपालिकाभित्र जति पनि ट्याक्सी चलिरहेका छन्, यहाँ 14,000 ट्याक्सी छन् माइक्रो सहित अहिले काठमाडौँको चाहिँ तपाईँको महानगरभित्र चाहिँ होइन।
महेन्द्र सर, मैले रोकिहालेँ तपाईँलाई। जस्तो तपाईँहरू रोडमा बसेर यति कराइरहनु भएको छ, पीडितको पक्षमा मजदुरहरू कराइरहेका छन्, तर यातायात मन्त्रीहरू डिजीहरू मजाले एसीका हावा खाएर बसिरहेका छन्। तपाईँहरूको जुन मागप्रति उहाँहरूलाई कुनै पनि त्यो वास्ता नै छैन। अनि यो तरिकाले गर्दाखेरि तपाईँ सरकारप्रति, योभन्दा विगतका सरकारप्रति पक्कै पनि तपाईँको आक्रोश त छ होला, के भन्नुहुन्छ? यो किन तपाईँहरूको माग मुद्दाप्रति सरकार चाहिँ जिम्मेवार छैन?
होइन, हामीले त आक्रोश त एमाले, माओवादी, काङ्ग्रेस सहितका लगायत सबै पार्टीलाई चाहिँ आक्रोश भोग्दै आएको हो। तर उहाँहरूले पनि यो कुरा नसुनिदिनु भएको आजसम्म हो। हामी बार बार ज्ञापन पत्र अघिल्लो सरकारलाई पनि बुझाउँदै आएका छौँ। अब तत्कालीन अघिल्लो सरकारले त्यो नबुझ्दाखेरि अहिले जुन सरकार यो रासोपाको सरकार छ जो, उहाँले चाहिँ अहिले महावीर पुञ्जीले जुन कुरा अहिले उठाइदिनु भयो संसदबाट, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
महावीर पुन।
किनभने यस्ता कुराहरू हिजो कहिले पनि चाहिँ संसदमा उठेनन्, उहाँहरू बिकाउमा हुनुहुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। नभए यी कुरा किन उठेनन् त संसदमा, आज मात्रै आएर किन उठ्दैछ? तर यो सरकारले हामीलाई केही चाहिँ रूपमा हेरेको चाहिँ छ जनतालाई होइन। यसको पूर्ण रूपमा चाहिँ अब तपाईँको समस्याको सावधान भनेको कसरी हुन्छ भन्ने कुरामा चाहिँ अब उहाँहरूले त्यसको पनि डिस्कस गर्दै हुनुहुन्छ होला। तर हाम्रो माग भनेको वास्तविक के हो भन्नुहुन्छ भने मैले भनिहालेँ नि अघि, अब जुनै सरकार आए पनि तपाईँको चाहिँ हाम्रा मागहरू चाहिँ यत्तिकै रहेर चाहिँ यो दलाल पुँजीपतिहरू चाहिँ उँभो लागेका हुन् अहिलेसम्म। यदि कुनै सरकारले हाम्रो यो सुनवाई गरिदिएको थियो भने यी कुराहरू आज आउने थिएनन् यहाँ। यी आजभन्दा 5 वर्ष अगाडि काटिएका ट्याक्सीहरू आज चाहिँ तपाईँको लिएर आएर चाहिँ 82मा हामीले चाहिँ 83मा यो कुरा गर्दैछौँ भनेदेखि यहाँ कत्रो जालो छ त। अब यो जालो तोड्नको लागि चाहिँ हामीले अब राज्यले के गर्छ भन्ने चाहिँ हामी पर्खाइमा छौँ के। ती ट्याक्सी त्यसरी होल्ड गरेर राखेको ट्याक्सी कुनै मैले पनि सुविधा लिन पाइनँ, मेरो आम जनताले पनि सुविधा लिन पाएनन्। त्यो सुविधाको बापत अब सरकारले उसलाई कर तिराउँछ कि तिराउँदैन त भन्ने चाहिँ मेरो एउटा यो कुरो छ है।
अब 28 लाखको ट्याक्सी 56 लाख, तपाईँको 2500मा दर्ता हुने नम्बर तपाईँको कति 15 लाख 16 लाख होइन?
15 लाख
बिचौलियाको यस्तो बिगबिगी भइरहँदाखेरि सरकार के हेरेर बसिरहेको छ त?
सरकारले अझै पनि न्यायिक हिसाबले आँखा लगाउन सकिरहेको छैन कि जनताप्रति भनेर चाहिँ मलाई त्यो लागिरहेछ होइन।
अब तपाईँ जहाँ आउनुभएको छ उहाँ डिजी हुनुहुन्छ, के डिजीले तपाईँको कुरामा अलिकति कान लगाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, डिजीले सुन्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँले आज आएर बुझ्नु भयो क्या छर्लङ्ग चाहिँ। हिजो चाहिँ यो कुरा उहाँले बुझ्नु भएको थिएन कि यहाँ चाहिँ काठमाडौँ ट्याक्सी लुकाइएका छन् है भन्ने कुरा उहाँलाई थाहा थिएन होला होइन।
तर उहाँले त मिडिया पनि प्रश्न भन्नुभएको छ, गाडीको 35 लाख पर्छ, यो नम्बर प्लेटको कुरो चाहिँ थाहा छैन भनेर भनिदिनु भएको छ।
हो, गाडीको 35 लाख रुपियाँ पर्छ उहाँले सही भन्नुभयो। अब नम्बर प्लेट गभर्मेन्टले दिएको नम्बर प्लेटमा उहाँ आफू क्लियर हुन नसक्नु भनेको त उहाँको गल्ती हो नि त। उहाँ किन क्लियर हुनुहुन्न? पहिलो कुरो त गभर्मेन्टको मान्छे उहाँ हो नि त, डिजिजी हो नि त। डिजिजीले हिजो नै भन्नु पर्थ्यो कि ए गाडी होल्ड गर्न पाइँदैन, तपाईँले आजको बदला गाडी आजै लिनुपर्छ है भनेर। यो पहिलो कुरो त एउटा यातायात मन्त्रालयको गल्ती कहाँ छ भने गाडी यहाँ जुन दर्ता भए त्यही नै चाहिन्छ भन्ने कुरा छ। किन चाहिन्छ? तपाईँसँग सर्टेज छ, तपाईँको घरमा साग फल्ने बारी छ भने साग खानु पर्यो क्या, काउली खोजेर पाउनुहुन्न हेर्नुहोस् भने। अब हाम्रो देशमा गाडी त बन्दै बन्दैनन् होइन। अब गाडी नबन्ने देशमा तपाईँ छानेको मात्रै गाडी तँलाई ट्याक्सी दिन्छु भनेर भयो त, अन्य गाडी पनि त उभिरहेछन् नि त। त्यो रेन्ज बराबरका या त्योभन्दा तल्लो रेन्जका गाडी भए नि हुन्छ हामीलाई यहाँ त। भने हिजो मारुति 4 चक्कामा चल्थ्यो, आज चाहिँ तपाईँको यो आएर चाहिँ सेडेन के के भनिरहेछ होइन। यिनीहरू गाडीहरूले चाहिँ अब तपाईँको त्यो 52 54 57 लाख रुपियाँ गाडीको पर्न लागिसक्यो अहिले बजारमा। भनेपछि अब कसरी तिर्छ क्या जनताले? कसरी त्यो ड्राइभरले चाहिँ तपाईँको एउटा ल्याएर चाहिँ भाडा बुझाएर उसले घरको चाहिँ बालबच्चालाई पाल्ला त? आजभन्दा 6-7 वर्ष 5-7 वर्षदेखि नै हामी यो कुरै गर्दै आएछौँ। हाम्रा ड्राइभरहरू मारमा छन्। ड्राइभरको स्वास्नीको धोती च्यात्यो तर एउटा लाउन सक्ने अवस्था उसको छैन है, यो विकृति सहरमा फैलिँदैछ है भन्ने कुरो चाहिँ हामी बार बार चाहिँ राज्य सरकारलाईदेखि लिएर तपाईँको यातायात डिजीलाईसम्म हामीले बार बार पुर्याइरहेकै हो। तर उहाँहरूको खास हामीले अहिले बुझ्दाखेरि चाहिँ या उहाँहरूको नि मिल मखत छ कि क्या हो यसमा भन्ने जस्तो चाहिँ हामीले बुझ्न आएको छ। किनभने देशमा भइरहेको चाहिँ लुक्नु भने त तपाईँको त ब्ल्याकमेल भयो नि त। अस्ति मैले एकचोटि भनेको छु माइती घरबाट पनि तपाईँकै मिडिया मार्फत होइन, यो त सरकारले हामीलाई ब्ल्याकमेलिङ गरिरहेछ भने जस्तो कुरो चाहिँ मैले गरेको छु क्या।
हो।
आज त म छर्लङ्ग हुँदैछु झन् यो ब्ल्याकमेलिङ नै हो कि जस्तो लाग्यो आज चाहिँ।
अब तपाईँ यति बेला यहाँ बसेर कराइरहँदाखेरि उता तपाईँको के सुन्नमा आएको छ भन्दाखेरि यातायात क्षेत्रमा तपाईँको काफल बेचेर बदाम बेचेर आउनेहरू अहिले अकुत अवैध सम्पत्ति कमाएर चाहिँ यही व्यवसायभित्र चाहिँ अझै पनि सक्रिय छन् भन्ने कुरो पनि सुन्न आएको छ। र आजैका दिनमा चाहिँ अब यो नयाँ सवारी दर्ता बन्द गरेसँगै फेरि पुरानो जति पनि यो स्क्र्याप गाडीहरू छन् त्यसलाई बेच्ने तयारी पनि बिचौलियाहरूले कता कता गरिरहेका छन् भन्ने कुरो सुन्नमा आएको छ।
छन्
यो बारे के तपाईँलाई कतिको ज्ञान छ, स्पष्ट पारिदिनु न।
होइन, हिजो काफल बेचेर आएर आज यहाँ आलिसान मलमा बसेर होइन चाहिँ 2-4 करोडको गाडी चढ्नु भनेको त उहाँहरूले यो त एकदम भ्रष्ट गरेरै कमाएको सम्पत्ति हो। होइन भने उहाँको जति कमाउने त एउटा सामान्य ड्राइभर पनि हुन्छ। हेर्नुहोस्, उहाँको सँगै बसेको ड्राइभरको तलब पनि 25, 30, 28 हजार रुपियाँ छ क्या, उसको भत्ता सत्ता गर्दाखेरि 50,000 रुपियाँ पुग्छ, उहाँको 70,000 पुग्ला।
हो। अब उहाँभन्दा 10 वर्ष अगाडि आएका ड्राइभर
त त्यो ड्राइभरसँग डिपेन्ड गरेर हेरौँ न, अगाडि पछाडि बस्दा सुहाउँछ कि सुहाउँदैन भनेर एकचोटि हेरिदिउँ त ल। आम जनताले देख्ने कुरा हो नि।
हो
ड्राइभरको 50,000 तलब, हाकिमको 70,000 तलब। अब ड्राइभर र चाहिँ हाकिममा कम्पिटिसन गरेर हाकिम जहिले हाइफाई, ड्राइभर जहिले नि फाटेको लुगा लाएर हिँडिरहनु पर्ने त भन्दा केमा फरक भयो त? अब यहाँ के गर्नमा फरक गरिरहेको छौँ हामी? कुन कुवाको पानी ड्राइभरले खानुपर्ने, कुन कुवाको पानी चाहिँ हाकिमले खानुपर्ने त? अब कुवा छुट्याइदिनु पर्यो के, नत्र भने एउटै कुवाको पानी खाने हो र यो देशकै पानी खाएर हामी हुर्केका हौँ भने सबैको समानता एक हुनु पर्यो। डिजीदेखि लिएर आजसम्म यातायातका कर्मचारीको सम्पत्ति शुद्धिकरण सबभन्दा पहिले हुनु पर्यो।
हो।
र देशमा अहिलेसम्म गाडी जुन कम्पनीहरूले बेचिरहेका छन् त्यो कम्पनीको पनि भ्याट बिल सहितको सम्पत्ति शुद्धिकरण आजै हुनु पर्यो। र बीचमा बजारमा बसेर जसले गाडी चलखेल गरिरहेछ, चलखेलको मतलब आज किनेर भोलि बेचिरहेछ, उसले हो लुकाएको प्लेट भनेको। अहिले यहाँ उसले बिचमा प्लेट लुकाएको छ, त्यो प्लेट कहाँ छन् भन्ने कुरो छानबिन गरेर उसलाई राज्यले प्लेट लुकाए बापतको चाहिँ तपाईँको उसलाई चाहिँ अब चाहिँ उसले पनि तिर्नु के पर्यो हामीसँग भन्दाखेरि राज्यलाई कर फेरि तिर्दिनु पर्यो त्यो गाडीका, किनभने उसले चोरी गर्यो के।
हो।
त्यो प्लेट लुकाउनु भनेको सार्वजनिक सम्पत्ति लुकाएको हो उसले, राज्यले दिएको ट्याक्सीको प्लेट हो, उसले लुकायो भनेपछि फटाको ऊ भयो नि त हो।
हो।
उसलाई अब राज्य सरकारले कसरी तिर्ने हो, त्यो सबै सम्पत्ति उसलाई तिराउने हो। राज्यले तोके बमोजिमको गाडी ड्राइभरले र व्यवसायले पाउने हो, हैन? मेरो भनाइ यो छ। र आजैबाट तत्काल यी गाडी अहिले खुल्नु हुँदैन। यी व्यापारीदेखि लिएर हाम्रा यातायात डिजीदेखि लिएर हाम्रो चाहिँ राज्य सरकारसँग चाहिँ यो कुराहरू छलफल होस् र यसको नियमन यस्तो होस् कि हामीलाई राज्यले दिएको सुविधा मार्फत या राज्यले एउटा एप बनाएर हामीलाई अब लिमिटेसनमा राखेर नगर गाडी दिनुपर्छ। अब नगर गाडी बनाएर ट्याक्सी दिने हो, व्यक्तिले ट्याक्सी दिने होइन। अब व्यक्तिले ट्याक्सी पाउँदाखेरि यो अहिले बिचौलियाहरूले चलखेल गर्न पाएको भनेको एउटा हिजोको यस्तो हितेरी चाहिँ हाम्रो सरकार रहेछ जो एउटा गरिबले गरी खाओस् भनेर दियो, आज त्यसैको फाइदा चाहिँ यहाँका बिचौलिया दलालहरूले उठाइदिइरहेछन्।
बास,
त्यो कुरोलाई चाहिँ हाम्रो राज्य सरकारले छानबिन गरेर यिनीहरूको सबै सम्पत्ति निकालेर त्यही सम्पत्तिले चाहिँ यी जनताको चाहिँ फाटेका साडी र फाटेका चाहिँ जुत्ताको चाहिँ मर्मत गरिदियोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।